Guys welcome back, स्वागत छ तपाईँहरूलाई होइन। के छ भाइ, ठिक छ? आज मसँग छ हाम्रो भाइ होइन, एकदम ह्यान्सी। यो चाहिँ एकदमै सिङ्गल रहेको छ, यसको लागि चाहिँ एउटा केटी पनि चाहिरहेको छ। सो कोही हुनुहुन्छ भने कमेन्ट बक्समा हाई लेखिदिनु होला, तपाईँको भाइ मन पर्यो भनेर। सो यस्तै छ, आज चाहिँ हामीहरू चाहिँ ठाकुरद्वारा जाँदैछौँ होइन, बर्दिया नेसनल पार्क घुम्न। सो यस्तै छ, आज चाहिँ मैले चाहिँ स्यामसङ मोबाइलबाट भ्लग बनाइरहेको छु। सो गजब देखिरहेको छ होइन, बब्बाल छ। गाइस बर्दिया नेसनल पार्क जाँदा चाहिँ हाम्रो चाहिँ यस्तो जङ्गलबाट जानुपर्छ। सो यो चाहिँ सर्टकट बाटो हो होइन, एकदमै सर्टकट बाटो छ। गाइस यस्तै छ होइन, यहाँ चाहिँ यस्तो पानीहरू धेरै पाइन्छ बाटोमा बिचबिचमा। सो यस्तै छ, हामीहरू चाहिँ अब अगाडि बढ्दैछौँ। गाइस यो चाहिँ मन्दिरको गेट हो होइन, यो चाहिँ ठाकुरद्वाराको मेन चोक हो मन्दिर नजिकको। सो यता मन्दिरको चाहिँ गेट छ, यहाँबाट चाहिँ भित्र छिर्न पर्छ मन्दिर जानलाई। सो योबाट चाहिँ भित्र कस्तो दामी बनाएको छ अहिले चाहिँ। पहिला सुरुमा गणेश भगवानको दर्शन, सो पहिलो पूजा गणेशको हुनुपर्छ भन्ने हो। गर्न मिल्छ यहाँ, स्विच गर्न पनि मिल्छ यसमा यार, कस्तो भुल्दा। यो अगाडि कस्तो दामी छ, यहाँबाट यस्तो हेर्न सक्नुहुन्छ। ऊ त्यो चोक भइहाल्यो, त्यो गेट पनि भइहाल्यो साइडमा। सो यता त दामी छ होइन, कस्तो लागिरहेछ त भाइ, कस्तो लाग्यो?
ठिक छ दाइ, बाबा राम्रो छ।
ठिक छ होइन, एकदम सफा छ होइन। पहिला यो त्यति व्यवस्थित थिएन, फोहोर थियो। यो साइड चाहिँ पिपलको रुखहरू, यतातिर चाहिँ त्यो समथिङ देउडा प्रोग्राम, अनि त्यसपछि यो नाच्ने प्रोग्राम यही साइडमा हुन्छ।
बर पिपलको रुखहरू छ।
माघीको बेला मेला चाहिँ यो साइड लाग्छ माघीमा, पुरा यो एरिया पुरै मेला लाग्ने मेरो एरिया हो। सो पहिला सुरुमा मन्दिरको इन्ट्रान्समा चाहिँ एउटा त्यहाँ मूर्ति गणेशको थियो भने यहाँ चाहिँ टक्क लाएर ऊ छ एउटा कि यो घन्टी ठुलो, के भन्छ यसलाई, यसलाई के भन्छ भन त, घन्टी नै भन्छ होइन, ठुलो घन्टी घाट, लोकल भाषा घाट छ यहाँ, जुन चाहिँ हेर्न सक्नुहुन्छ, एकदम ठुलो रहेको छ।
हाम्रो लोकल भाषामा चाहिँ घाट भन्छ।
दिन्न होइन, बजाइसक्यो भाइले पनि। यो मन्दिर रहेको छ, एकदम दामी मन्दिर छ हाम्रो पुरा ठाकुरद्वाराको होइन। पहिला मन्दिर दर्शन गर्ने, त्यसपछि चाहिँ यो एरिया रहेको छ, गेटबाट भित्र मन्दिरबाटको छेउको एरिया चाहिँ यो रहेको छ। यता हात्तीको यो बनेको छ यहाँ हात्ती। सो यस्तै छ। वाइडमा हेर्दाखेरि हेर्न सक्नुहुन्छ, पुरै वाइडमा पनि स्विच गरिदिएँ मैले, सब पुरै यो एरिया पुरा टोटल एरिया यसरी बनेको छ। सो यहाँ चाहिँ मेन मन्दिर चाहिँ यही हो पूजा गर्ने, जुन चाहिँ माघीको बेला एकदमै राम्रो। यहाँ चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ, केही हुँदैन त्यो। सो यो साइड पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो, अहिले यस्तो दामी व्यवस्थित गरेको छ। सो यो चाहिँ कुवा हो क्या हो? कुवा हो यो, हेर्न सक्नुहुन्छ कुवा हो, जुन चाहिँ पहिला के छ प्राचीन कालको के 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 भन्ने छ यहाँ होइन, त्यति मलाई आइडिया चाहिँ छैन। अनि यहाँको मेन फेमस चाहिँ यो हो के, यहाँको फेमस भनेको चाहिँ यो कृत्रिम के पिङ भन्छ के यसलाई। यहाँ आउने म्याक्सिमम् मान्छेहरूले चाहिँ यो पिङ खेलेर जानुपर्छ भन्छन्। यो चाहिँ आफै बनेको चाहिँ पिङ हो होइन। देखेर चाहिँ मलाई एकदम खतरावाला फिल आउँछ कि, खतरनाक चाहिँ कृत्रिम पिङ बनिरहेछ भन्नेवाला फिल आउँछ। सो कस्तो लागिरहेछ यो पिङ हेरेर?
राम्रो छ, दामी छ।
दामी छ है। यो पिङ चाहिँ पुरै बनेको छ, हेर्न सक्नुहुन्छ यसरी।
यसरी रुखबाट बिचबाट बनेको छ। गाइज म चाहिँ होइन पिङसिङ खेलेर चाहिँ ऊ गरिसकेँ। सो यहाँ चाहिँ हाम्रो गाईको बच्चाहरू छ, गाईहरू पनि खुल्ला हुँदो रहेछ, यहाँ चाहिँ छोडेको हुँदो रहेछ। सो रमाइलो छ पिङ खेल्दै एकछिन। ओए नहल्ला है, झरिन्छ मुला। ओए नहल्ला बे, ओए ओए झरिन्छ के हो, आरामले खेल्ने पिङ हो। बस योभन्दा बढी खेल्दैन। चाहिँ अब हात्ती चाहिँ कसरी बनेको छ भन्ने कुरा चाहिँ हेर्न गइरहेका छौँ होइन। यो हात्तीलाई चाहिँ खतरा तरिकाले बनाइएको छ, जुन चाहिँ बोतलै बोतलले बनाइएको रहेछ है। यो मिनरल वाटरको बोतलले हेर्न सक्नुहुन्छ, पुरै मिनरल वाटरको बोतलले बनाएको हात्ती हो यो। यो चाहिँ पुरा खतरनाक तरिकाले चाहिँ बनाएको छ, जुन हेर्न सक्नुहुन्छ पुरै खतरनाक तरिकाले मिनरल वाटरको बोतलले मात्रै युज गरेर बनाइएको छ। यो पछाडि मन्दिर भइहाल्यो, शिवजीको वासस्थान रहेको छ। यो साइड मन्दिर तपाईँलाई देखाइसकेँ, यो साइड उ भएको छ। यहाँ पनि छ एउटा, यो साइड चाहिँ अहिले नयाँ निर्माण भइसक्यो क्या यो एरियातिर। यो एरियातिर पानी सानी हुन्थ्यो पहिला, अहिले चाहिँ के भएको छ। यो साइड चाहिँ शिवजीको होला हो, पूजा गर्ने ठाउँ। त्यो बाँसै बाँसले बनाएको हो कि के हो, केले पो बनाएको है। एक्ज्याक्टमा पानी रहेछ, अहिले पनि पानी नै छ। पहिला चाहिँ फोहोर पानी हुन्थ्यो, अहिले चाहिँ राम्रो पानी रहेको छ यहाँ चाहिँ। राम्रो के फोहोरै छ यार, पहिलाको जस्तै छ यहाँ। तर यो साइड चाहिँ लास्टै व्यवस्थित गरेको छ है, त्यो साइड चाहिँ व्यवस्थित गरेको छ, यहाँ चाहिँ राम्रै छ। एरियामा चाहिँ फोहोर राख्ने चाहिँ एकदम सिस्टमेटिक तरिकाको छ, जुन चाहिँ डोकोमा राखिएको छ। सो हेर्न सक्नुहुन्छ डोकोमा चाहिँ फोहोर राख्ने गरिएको छ, जुन प्लास्टिकको युज भएको छैन। योमा चाहिँ बाघ हेर्न सक्नुहुन्छ, अनि सरस्वती मन्दिर उता
या हामी बाघ हो, बाघ होइन दाइ?
हो नि।
एउटा बाघ मागेको
एकछिन सरस्वती मन्दिर पनि यहाँ रहेको रहेछ यार, मैले अहिलेसम्म यहाँ आएको थिएन।
हजुर।
सरस्वती मन्दिर यहाँ रहेको छ। यो साइडतिर पनि राम्रो दृश्य छ है। यो साइडतिर देवी देवताहरूको चाहिँ त्यो मूर्तिहरू राखेको छ पुरै, यो साइडतिर पुरै राउन्ड गरेर होइन। सो अब चाहिँ हामीहरू जाँदैछौँ Bardiya national park. So let's go. So guys हामीहरू चाहिँ गेट बाहिर पुगिसक्यौँ होइन, सक्नुहुन्छ यस्तो छ गेट बाहिर चाहिँ। सो गाइज हामीहरू चाहिँ यहाँ टिकट काउन्टर घरमा चाहिँ टिकट काट्न गइरहेछौँ। ओए कस्तो लागिरहेछ?
बबाल।
कति हो दाइ टिकटको? 50 रुपियाँ एउटाको? ए रोक रोक, मसँग छ त, निकाल दुईजनालाई। सो गाइज हामीहरू चाहिँ गेटभित्र इन्टर गरिसक्यौँ होइन।
कति लाग्छ पैसा कति लाग्छ? यहाँ मेरो साथी
गेटभित्र इन्टर गरिसकेपछि दृश्य यस्तो छ, दामी छ होइन, वरिपरि पुरै चिलवाला दृश्य छ। यहाँ चाहिँ के छ भन्दाखेरि कहाँ कहाँ जाने भनेर चाहिँ यसरी रुखमा लेखिदिएको हुन्छ कि, रुखमा हेर्न सक्नुहुन्छ यसरी चाहिँ कहाँ जाने, कता छ, के छ भनेर चाहिँ यसरी रुखमा लेखिदिन्छ कि। यसरी तपाईँ जहाँ जान चाहनुहुन्छ त्यही बाटो पनि यसरी छुट्या हुन्छ यताउता जाने। सो क्रोकोडाइल सेन्टर भनेको छ, गोही सेन्टर अगाडि भनेको छ। अगाडि भनिसकेपछि यहाँ जान पर्ने भयो अगाडितिर, त्यस्तो हुन्छ कि। सो पहिलो स्टेयर चढ्यौँ होइन हामीहरू यसरी। यो भित्र चाहिँ सबै चिज छ कि, यहाँबाट हेर्दा हेर्न सक्नुहुन्छ। यो भित्र गोही सोही के के गोहीको पुरै प्रजाति देख्न पाइन्छ यहाँभित्र। रमाइलो छ। स्टेयरहरू चढ्दै तल झऱ्यो, पुरै यो काठैले बनेको छ होइन सबै कुरा। सो यता हेर्न सक्नु, यो के हो बाबु?
कछुवा
कछुवा हो यो।
यी गएको।
यी कछुवा छ यहाँभित्र, सबै कछुवाहरू मात्रै हुने। ऊ यहाँ बाहिर पनि बसिरहेको रहेछ यार कछुवा। यी चाहिँ यहाँ अगाडि चाहिँ के छ भन्दाखेरि अगाडि गोही रहेछ यार। यो के गोही हो? मगर गोही।
चाहिँ हेर्न सक्नुहुन्छ गोही, ठुलो गोही छ यहाँ। त्यसको बच्चाहरू साना साना छन् यहाँ, साना साना बच्चाहरू पनि छन् यहाँ। यति धेरै बच्चाहरू छन् यहाँ, कुरै नगरौँ, लास्टै धेरै बच्चाहरू। कत्रो धेरै बच्चा पाएको हो यार, एउटैले पाएको बच्चा हो क्या यो। अगाडि बढौँ, अगाडि के छ है। गोही मात्रै भेटिने हो कि आज हात्ती सात्ती के के भेटिन्छ। गैँडा पनि थियो, यो 100को नोटमा चाहिँ छापिएको गैँडा थियो यहाँ। अहिले खै जिउँदैछ कि के छ एक्ज्याक्ट थाहा छैन। यहाँ पनि छन् त बच्चा, यो अलि ठुला बच्चा रहेछन् यिनीहरू, अलि ठुलो बच्चाहरू छन्। सो यस्तो बाटो छ कि सबै। आइज चाँडो, आइज चाँडो, चाँडो आइज। सो सबैभन्दा चाहिँ यहाँको राम्रो पक्ष चाहिँ यो बाटो कि यस्तो क्लियर, यस्तो भित्रबाट हिँड्दै आउनुपर्छ कि, यस्तरी हिँड्दै आइरहेछ त यो, यस्तरी हिँड्दै आउनुपर्छ। यहाँ टोइलेट छ यहाँ पनि। सो यहाँ चाहिँ थारू सांस्कृतिक एरिया हेर्ने हो कि, मेन मजा आउने एरिया नै यही हो, हेर्न सक्नुहुन्छ। लडिया, यो गाडा भइगयो टाँगा। थारू कल्चरल म्युजियम यो भित्र छ क्या यहाँ। यो चाहिँ पिड्का, बस्ने पिड्का। अनि यो चाहिँ यो ढोल बाजाहरू सबै हेर्न सक्नुहुन्छ। यो चाहिँ जातो, यो जातो, अनि यो चाहिँ पिस्ने के भन्छ जातो, योलाई के भन्छ ढिक्की, जातो ढिक्की, जातो ढिक्की, जातो ढिक्की।
जातो, ढिक्की, जातो ढिक्की,
अनि यो पनि बस्ने हो, पिर्काहरू हो, यहाँभित्र छ।
फिर्का।
यो चाहिँ दुलहीलाई चाहिँ लग्दाखेरि दुलहीको भयो यो, यो चाहिँ दुलहाको। यहाँभित्र चाहिँ एकछिन फिल गरौँ न। गाइज यो चाहिँ दुलहीवाला हो होइन, अनि त्यसपछि दुलावाला फिल लग्नलाई चाहिँ यता आउनुपर्छ। सो यो भित्र चाहिँ दुलाहा बस्छन्, यसरी यसरी लुकिरहेको हुन्छन्, अनि यसरी आउने अनि दुलहीलाई यस्तो गर्ने हो क्या, यस्तै हो होइन। सो यो चाहिँ एकदम रमाइलो छ, यो एरियाको सबभन्दा राम्रो। यता ड्रेस पनि छ, कल्चरल ड्रेस छ। अहिले चाहिँ म ड्रेस पनि लाउँछु। सो पहिला यता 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 हेर्न सक्नुहुन्छ, यो चाहिँ ऊ हो, यो भित्र चाहिँ धान राख्ने हो, यो सबै धान राख्ने हो। योमा चाहिँ यो पनि धान राख्ने नै हो बनाएको, योमा यसरी चाहिँ अनि सबै यो टोटल धान राख्ने। अनि यो ढकिया हो जुनमा चाहिँ केही सामान लगेर यसरी बोक्ने हो कि, यसरी यसरी बोक्दै हिँड्ने हो, टक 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 हिँड्ने हो होइन, यो हो। अनि त्योमा पनि सामान राख्ने हो, ऊ त्यो योमा पनि सामान राख्ने हो। सो यता यो चाहिँ अब थारूहरूको भइहाल्यो नि त, यो वार पर्दाखेरि यसरी खानेको होला यो खुकुरी। सो यो पनि लट्ठीहरू छ, यो भालाहरू भइगयो, हे खुवाइ होला। सो यस्तै छ होइन, यहाँ चाहिँ सबै छ। अनि त्यसपछि यो माथि पनि एकदम दामी छ, यो दृश्य पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ दुलही लग्दाखेरिको दृश्य हो, जस्तै दुलही चाहिँ यसरी लग्ने गरिन्छ। सो यता आउँदाखेरि चाहिँ हामीहरूको के छ भन्दाखेरि हुक्का पान सान सबै जति छ यहाँ यो एरियामा छ। यो चाहिँ दारू बनाउने चाहिँ हो होइन, दारू बनाउने हो, दारू बनाउने। अनि त्यसपछि योमा छ हुक्का, हुक्का चिलिमवाला जुन चाहिँ यसरी हुक्का खाने गरिन्थ्यो। यो ओला चाहिँ यो पानी खाने सबै भाँडाहरू यहाँ चाहिँ एकदम परम्परागतदेखि आइरहेको यो थारू संस्कृतिको भाँडाहरू रहेको छ। जो यो साइडमा पनि हेर्न सक्नुहुन्छ उहाँहरूको कलाकृतिहरू। अनि त्यसपछि यो के हो, चुक पेल्ने मेसिन हो। चुक यहाँबाट यहाँभित्र चाहिँ चुक हाल्ने, अनि भित्र चाहिँ यसरी पेल्ने, अनि त्यसपछि चुक चाहिँ कुनबाट निक्लिन्छ भन्दाखेरि यहाँ तलबाट निक्लिन्छ, यहाँबाट भाँडा थाप्ने, यहाँ तलबाट निक्लिन्थ्यो। यो तरिकाले चाहिँ चुक चाहिँ निर्माण गरिन्थ्यो। सो अब चाहिँ म ड्रेस लाउन गइरहेको छु। धेरै थियो यार लाउने यार, पहिला रेडी गरेको थिएँ क्या, मलाई इन्डियन टिमले रेडी गरेको थियो लगाएर। फाइनल्ली गाइस ड्रेस लगाएर रेडी भइसक्यो होइन। सो यस्तै छ, ड्रेस लगाएर रेडी भइसकेँ म चाहिँ। अब यो ड्रेसको चाहिँ एउटा स्याम्पल चाहिँ भिडियो तपाईँहरूलाई म देखाउँछु।
सो गाइज मैले चाहिँ ड्रेस लगाएर रेडी भइसकेँ होइन, थारू ड्रेस, थारू संस्कृतिको पहिचान। सो यहाँ चाहिँ खुकुरी छ मसँग। सो पहिलाका वीरहरूले, थारूको यसरी वीरहरूले यसरी लडेर चाहिँ यो ड्रेसमा चाहिँ लडेर जुन चाहिँ यो के भन्छ पहिलाका वीरहरूले चाहिँ लडेका थिए नि त युद्धमा, त्यही वाला ड्रेस हो। सो एकदम खतरनाक छ यो ड्रेस चाहिँ। सो म जहिले पनि यहाँ आउँदा चाहिँ यही ड्रेस लगाएर चाहिँ गर्ने गर्दछु। सो यस्तै हो क्या। गाइज मैले चाहिँ ड्रेस लगाएर तपाईँहरू माझ मैले देखाइसकेको छु। सो गाइज अब चाहिँ के देखाउन गइरहेको छु भन्दाखेरि थारू संस्कृतिको सबैभन्दा सुन लगाउने हुन्थ्यो कानमादेखि सबै सुनहरू थियो होइन, यहाँ टोटल छ यो एरियामा। तपाईँहरूलाई चाहिँ म देखाउन गइरहेको छु। हुन्छ भने हेर्नुहोस्, पुरै एरियामा थारूहरूले लाउने होइन, यो परम्परागतदेखि चलिआएको चाहिँ मूल्य मान्यतादेखि लगाउने चाहिँ सामानहरू यही हो। सो फाइनल्ली यो ठाउँ पनि हामीहरू चाहिँ छोडेर जान लागिसक्यौँ। यहाँ चाहिँ ढिकीको साथमा यो चाहिँ माछा मार्ने हेल्का हो, माछा मार्ने हेल्का भन्छ यसलाई। अनि त्यसपछि चप्पल हेर्न सक्नुहुन्छ, पहिलाको यसरी चप्पलहरू लाउने गर्दथे जुन चाहिँ काठको चप्पल रहेको छ। सो यस्तै हो। यहाँ अगाडि चाहिँ लडिया रहेको छ, यहाँ चाहिँ टाँगा र लडिया, जुनमा चाहिँ मैले पहिला पनि फोटो खिचेको थिएँ, अहिले पनि फोटो खिच्ने हो। सो गाइज अब चाहिँ हामीहरू चाहिँ कहाँ निस्किने हो है, सबै ठाउँ चाहिँ लगभग अब चाहिँ हामीहरूको सङ्ग्रहालय छ।
त्यो कसरी हो त्यो खिचौँ न, मेरोमा बनाइदिनु न।
सङ्ग्रहालयमा छिर्नको लागि चाहिँ यहाँ सङ्ग्रहालयहरू छन्, यस्तै सङ्ग्रहालय धेरै छन् होइन। चप्पल लगाउन पाइन्छ कि नै यार, यहाँ केही लेखेकै छैन, पाइँदैन होला यार, एकदम सफा छ। म जुत्ता पनि निकालिहाल्छु। सङ्ग्रहालय छ होइन यहाँ, यस्तो दामी सङ्ग्रहालय छ यहाँ, हेर्न सक्नुहुन्छ। राखिएको छ कि सङ्ग्रहालयमा चाहिँ बाघको फोटो, यो गैँडाको फोटो, हाम्रो यही बर्दिया राष्ट्रिय निकुञ्जकै हो टोटल होइन। यो पुरै यसरी राखिएको छ। यो हामीहरूको एरिया पनि राखिएको छ, बर्दिया नेसनल पार्कको एरिया चाहिँ बाघहरू कहाँ कहाँ पाइन्छन्, के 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 यस्तै राखिएको छ। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो हात्ती यहाँ चाहिँ बितेको हात्तीहरूको दाँत हो क्या होइन, दाँत र टाउको हो यार, कत्रो ठुलो छ यहाँ। यहाँ हेर्न सक्नुहुन्छ गैँडाको हो क्या त्यो, गैँडा सैडा के के छ, धेरैको छ, टाउकोहरू के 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 छ यहाँ। अनि त्यसपछि हेर्न सक्नुहुन्छ यो जनावरहरूको बाह्र सिँगेको सिङ सबै छ। सो यो एरियामा चाहिँ सबै वालमा चाहिँ लगाएको छ, टोटल लगाएको छ कि, यस्तो खतरनाक तरिकाले लगाएको छ। सो हेर्न सक्नुहुन्छ पुरै पौडी खेलिरहेछन् हामीहरूको पुर्खा छन्। ओहो रमाइलो गरिरहेको रहेछन्।
उता दुईजना ल्याङ्ग्रा
आहा ओए डुबाइरहेछ त ओए, नुहाउ गाइज एकछिन राख्न।
ल फोटो हान्नु साथी।
आहा आहा कस्तो दामी पौडी खेलिरहेछ हेर त, मान्छे जस्तै पौडी खेलिरहेछ यार, मान्छे जस्तै पौडी खेलिरहेछन् यिनीहरू। तानिरहेछ तानिरहेछ, आइजा आइजा भनिरहेछ।
मसँग बजेट नभएर आइफोन मोबाइल बिक्रीमा छ साथीहरू।
सो गाइज अब चाहिँ हामीहरू चाहिँ फेरि बाघ आयो कि आएन होइन, बाघ देखिरहेछ कि नै भनेर चाहिँ हेर्न गइरहेछौँ।
बजेट
सो अब बाघ साग देखियो भने चाहिँ हेर्ने हो। अनि त्यसपछि गैँडा देखिए पनि हुन्थ्यो। हात्ती त अहिले आउँदैन त्यो थाहा छ होइन, हात्ती त अब साँझ नै आउँछ
हात्ती हामी 4-7 बजे आएको, 4 बजे हेरेर जाने सोचमा छौँ।
त, हेर्ने होइन हात्ती सात्ती हेर्ने होइन।
किन हेर्दैनौँ?
हात्ती देखाएको छैनस् तैँले? हात्ती पनि देखाएको छैन यार। यो हेर न ठ्याक्क बाँदरको दोस्ती, यता हेर्न बाँदरको दोस्ती, यता हेर्न यस्तो ह्यान्सी देखिरहेछ बाँदर, ट्याक्क यस्तै देखिन्छ है गाइज।
युट्युबमा त्यस्तो बेइज्जत त नगर्नुहोस् है।
अब यस्तै हो। अब भाइले अघि मेरो दोस्ती दोस्ती भन्दै थियो, त्यही भएर बाँदरको दोस्ती भने हो कि, आफूले भन्यो नि त दोस्ती हो भनेर। अब बाघ हेर्न जाऊँ। बाघ हो यार, यहाँ देखिरहेछ त्योभन्दा पनि।
ठ्याक्क भइरहेछ।
ओ टाउको बे कत्रो छ यसको टाउको त।
यता उठ्यो
ओ उठ्यो उठ्यो उठ्यो, ओए उठ्यो उठ्यो, ओए खोइ त यार अब केही देखिन्न यार झनै। सो गाइज हात्ती आइसकेको छ।
सो गाइज हात्ती चाहिँ यता आइसकेको छ, बसिसक्यो। बाबु फोटोसोटो खिच्ने होस्। कहाँ गयो? यसले पहिलोचोटि हात्ती देख्न पायो, रोइरहेछ नजिक गएर डराएर। कल्लु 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 बस्यो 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 बस्यो।
सकियो।
सो गाइज हामीहरूले चाहिँ हात्ती सात्ती हेऱ्यौँ है। एउटा हात्तीको ठाउँमा चाहिँ अहिले दुईवटा हात्ती देखियो, अनि फेरि एकचोटि बाघ पनि देखिएको थियो होइन। त्यो सबै मैले मिक्सअप गरेर चाहिँ बाघको पनि सँगै हाल्दैछु, हात्तीको पनि सँगै हालिदिनेवाला छु। सो अब चाहिँ यसले हात्ती पनि हेऱ्यो, बाघ पनि हेऱ्यो। सो अब गैँडा हेर्न चाहिँ बाँकी रह्यो होइन। साँझसम्म बसेर पनि अलि सिधा गर न मोबाइल यार, कस्तो बाङ्गो गराइरहेको छ, अलि यस्तो गर। यसलाई भ्लगिङ गर्न सिकाइरहेको छु। सो यसको हात पनि अलि पात्तिने रहेछ। त्यही हो, अब गैँडा हेर्न पाएन केटोले, अलिकति निराशवादी छ।
निराश छैन म।
सो गाइज आजको भिडियो यति नै थियो। लास्टमा तपाईँहरूले चाहिँ होइन अब घर सर जाने हो। अनि त्यसपछि लास्टमा तपाईँहरूलाई चाहिँ हाम्रो युट्युब च्यानललाई लाइक गर्नुहोस्, अनि त्यसपछि सेयर गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस् होइन।
लाइक सेयर सब्सक्राइब गरिदिनु।
अनि यस्तै हो, अब यस्तै यस्तै कहिलेकाहीँ भिडियो आइरहन्छ घुम्न गएपछि। सो यस्तै हो, ल बाई, स्टे ट्युन।